आवश्यक मजदुर सबको लागि एउटा स्कुल, एउटा अभियान रेज your भोइसको संयोजक हुँ। मेरो नाम सर्जन परियार हो। म यहाँ अड्डिएको लगभग आज 19 दिन पुग्यो। हामीले एउटा अध्ययन के गर्यौँ भने पछाडि सरकारी स्कुल जो नेताले म सरकारी सिस्टम चेन्ज गर्छु, होइन, सरकारी स्कुललाई राम्रो बनाउँछु, पब्लिक स्कुललाई राम्रो बनाउँछु भनेर जनताको बिचमा जान्छ, निर्वाचित हुन्छ, भोट पाउँछ, मेयर हुन्छ, सांसद हुन्छ, मन्त्री हुन्छ, वडा अध्यक्ष हुन्छ। तर आज उसले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा गरिबका छोराछोरीसँग पढाउन चाहँदैन। आज यसका कारणले गर्दा सरकारी स्कुलमा शिक्षकहरू छैनन्, सरकारी स्कुलमा फन्डिङ छैन, सरकारी स्कुलको अवस्था दयनीय छ। आज हामीले अहिले नेपालमा जति पनि समस्याहरू देखेका छन्, यी सबै समस्याहरू भनेको शिक्षामा भएको असमानताका कारणले गर्दा आएका छन्। आज एउटा नर्मल मान्छेले एउटा छोरालाई पढाउनु पर्ने भने 5,000 खर्च हुन्छ, दुईवटा छोराछोरी छन् भने 10,000 खर्च हुन्छ। आज 1,20,000 उसले वर्षमा खर्च गरिरहेको छ एजुकेसनको नाममा। आज त्यति गर्दाखेरि उसलाई सुख छैन, अन्तिममा त्यो छोरो जाने भनेको विदेशी हो। आज हामीले यो आवाजले यो नेताको लागि होइन, यो जनताको लागि हो। जनताले प्रश्न गर्न पर्यो। जब नेता भोट माग्न आउँछ, हामीले प्रश्न के गर्न पर्यो भने नेताजी अरू सब ठिक छ, तपाईँले विकास गर्नुहुन्छ, यो गर्नुहुन्छ, राम्रो छ, राम्रो सब ठिक छ, अब भन्नुहोस् तपाईँको छोराछोरी कहाँ पढ्छन्? के पल्लागरे साइलाका छोराले पढ्ने सरकारी स्कुलमा तपाईँका छोराछोरी पढ्छन्, वा तपाईँका छोराछोरी समुदायभित्रका सामान्य बोर्डिङमा पढ्छन् कि तपाईँको चाहिँ महिनाको 20,000 10,000 भएका बोर्डिङहरूमा पढ्छन्? यो प्रश्न जनताले सोध्न जरुरी छ। आज यो प्रश्न नसोध्यो भने पछाडि सरकारी स्कुलको अवस्था यति दयनीय हुन्छ। आज गरिबले पढ्ने स्कुल हेरेर जानुहोस्, यति दयनीय छ। आज त्यो कसैले चासो हुँदैन। यदि नेताले त्यो ठाउँमा पढायो भने हामीले किन व्यापारीलाई भन्यो भने भनेनौँ भनेपछि व्यापारीले पैसा कमाउँछ, ट्याक्स दिन्छ, त्यसले जहाँ पढाओस् पढाओस्। तर एउटा नेता जो समाजलाई चेन्ज गर्छु, एजुकेसन सिस्टमलाई चेन्ज गर्छु भनेर चाहिँ ऊ निर्वाचित हुन्छ, ऊ नेता हुन्छ भने उसले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा पढाउने बित्तिकै, उसले पढाउने बित्तिकै के हुन्छ भनेपछि उसले शिक्षाको व्यवस्थापन गर्छ, उसले फन्डिङ गर्छ, उसले हरेक किसिमका तपाईँको सकारात्मक काम उसले गर्छ। त्यसैले एउटा नेताको छोरो महँगो स्कुल पढ्छ, उसलाई ल्याउनलाई बस आउँछ, उसलाई ल्याउनुको लागि गाडी आउँछ र उसले हुँ खाना खान्छ, हुँ तपाईँको नास्ता खान्छ, हुँ नुहाउँछ, उसले हरेक एक्टिभिटी स्कुलमा गर्छ। तर एउटा आम पब्लिकको छोराछोरी, एउटा गरिबका छोराछोरी, एउटा मजदुरका छोराछोरी सिगान काट्दै, मकै खाँदै, तपाईँको फाटेको लुगा फाटेको जुत्ता लगाउँदै ऊ आज पब्लिक स्कुलमा पढ्न जान्छ। आज यसरी तपाईँको चाहिँ शिक्षामा असमानता हामीले सिर्जना गरिरहेको छौँ भने पछाडि हामीले यो देश अगाडि बढ्छ र हामीले तपाईँको चाहिँ विकास गर्छौँ भनेर हामी विश्वास गर्छौँ भने पछाडि आज यो देशमा गम्भीर नैतिक सङ्कट आउने मैले देखिरहेको छु। त्यसैले अब हामीले एउटा सशक्त आवाज के उठाउन जरुरी छ भने पछाडि आज यो भित्र काङ्ग्रेसको सिद्धान्त, यो भित्र माओवादीको सिद्धान्त, यो भित्र हरेक पार्टीको सिद्धान्त यो भित्र अटाएको छ। जब हामीले नेता र मजदुर एउटै स्कुलमा एउटै बेन्चमा पढ्ने वातावरण बनाउँछौँ, तमाम किसिमका विकृति विसङ्गति अन्त्य हुने कुरा पनि म तपाईँको बिचमा तपाईँलाई भन्न चाहन्छु। नेताका छोराछोरी सरकारी स्कुल पढ्न जरुरी छ र हामीले भोट दिँदाखेरि पनि त्यस्ता नेतालाई चुज गर्न जरुरी छ जसको सरकारी स्कुलप्रति, तपाईँको पब्लिक स्कुलप्रति उसको तपाईँको दृष्टिकोण राम्रो होस्, उसले आफ्ना छोराछोरीलाई पढाओस्, उसले ऊ त्योप्रति लगानी लाउन तयार होस्, त्यस्ता नेतालाई हामीले चुज गऱ्यौँ भने पछाडि बल्ल तपाईँले सोचेको जस्तो हामीले सोचेको जस्तो समाज अगाडि बढ्छ। र अहिले नेपालमा देखिएका तमाम भ्रष्टाचार, तमाम विकृति विसङ्गति भनेका किन नेताले भ्रष्टाचार गर्छ भने उसको आफ्ना छोराछोरीलाई पढाउनको लागि, उसको आफ्नो छोराछोरीलाई सेक्युर गर्नको लागि। यदि हामीले सरकारी स्कुलमा पढाउनु पर्ने बाध्यकारी तपाईँको चाहिँ परिस्थिति, नैतिक प्रेसर हामीले नेताले दिने हो भने पछाडि नेताहरू बाध्य भएर गभर्मेन्ट स्कुल सुधार्छन् र समाजमा केही पनि राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ। र यो उद्देश्यबाट धेरै साथी, धेरै तपाईँ धेरैभन्दा धेरै पब्लिकहरू, धेरैभन्दा धेरै विद्यार्थी साथीहरूले हामीलाई सपोर्ट गर्नुभएको छ र उहाँहरूले के भन्नुभएको छ भने अब आउने सङ्घको निर्वाचनमा, अब आउने स्थानीय तहको निर्वाचनमा हामीले यो प्रश्न सोध्छौँ र उनीहरूबाट हामीले सकारात्मक जवाब पाएनौँ भने पछाडि हामीले त्यसलाई असहयोग गर्छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। र यो अभियान अब थप तपाईँको चाहिँ 15 दिन चल्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु।